भोलि माइत जानुपर्ने भयो, जान्छु है।
किन जानु पर्यो फेरि? यहाँ बच्चाहरूको एक्जाम छ, म सक्दिनँ है फेरि।
तपाईँले हेर्नु न एक दुई दिनलाई, मेरो बुवाको उता सुगर पनि धेरै बढेको छ अरे, आमा पनि एक्लै हुनुहुन्छ, फेरि हस्पिटल लानुपर्छ होला।
सुर्ता नगर न, तिम्रो भाइ छ त हेरिहाल्छ नि, तिमी नै जानुपर्छ र जे भए पनि।
तपाईँलाई मैले भनेको थिएँ त भाइ कामको लागि बाहिर जानु भएको छ भनेर, भाइ नभएर त म जान लागेको नि।
त्यसो भए आमालाई सोध नि त एकचोटि।
हस् हुन्छ, म सोधेर आउँछु नि। आमा, म भोलि माइत जानुपर्ने भयो है।
किन जानु पर्यो माइत? घरमा पनि कति धेरै काम छ, बच्चाहरूको पनि इक्जाम छ फेरि। म एक्लैले त सक्दैन है बुहारी।
उता बुवा बिरामी हुनुहुन्छ अरे आमा, त्यही भएर जान लागेको।
यस्तो सानो सानो कामको लागि किन जानु पर्यो? उता भाइहरूले हेरिहाल्छ नि।
यो सानो कुरो होइन नि आमा, उता बुवालाई धेरै नै गाह्रो भएको छ अरे।
धेरै नकराउ तिमी, अब यहाँको घर हेर्ने हो, उताको चिन्ता लिनु पर्दैन तिमीले। धेरै यहाँ कराएर बस्ने होइन, खुरुक्क खाना पकाउन जाऊ बरु, मलाई यहाँ मेरो काम गर्न देऊ।
आमाले के भन्नु त?
के भन्नु नि, कसरी भन्न सक्या होला? मैले केही काम गरेको छैन रे, घरको सबै काम मैले त गरिरहेको छु नि, जानु पर्दैन रे।
यति सानो कुरामा पनि धेरै कराएर नबस न, छोडिदेऊ अब।
आफ्नो घर जान पनि किटकिट सहनु पर्ने, छ्या।